विजया दशमीको शुभकामना सहित आज चाहिँ हामी नेप्सेको मन्थली, विकली तथा सम्पूर्ण सेक्टरको चाहिँ विकली चार्टको आधारमा एनालिसिस गरेर फ्युचरलाई के प्लान बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। साथै तपाईहरुले सोधेका प्रश्नहरूको पनि अन्त्यतिर उत्तर दिने प्रयास गर्नेछु। सधैँ जस्तै सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, आफ्नो अध्ययन पनि गर्नुहोला भन्न चाहे। तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। सबभन्दा पहिले हामी नेप्सेको मन्थली चार्ट हेरौँ। मन्थली चार्टको के काम छ भन्दाखेरि इन्भेस्टमेन्ट अथवा चाहिँ पोजिसनल ट्रेड गर्नको लागि चाहिँ मन्थली चार्ट हेर्नु एकदमै राम्रो हुन्छ। ल, मन्थली चार्ट हेर्नु हो भने तपाईले कस्तो छ भने अब यो साह्रै विकहरूलाई चाहिँ नलिउँ, किनभने अलिकति विकहरू आउटलायर भनौँ न त्यस्तो हुन सक्छ। एउटा एउटा झुटो कुरा बोलेका नेपालीमा त्यही भन्ने त होला नि आउटलायरलाई। त्यही भएर मैले विकलाई खासै महत्त्व दिइनँ है त, न तल न माथि। फेरि मैले विकलाई माथिको महत्त्व दिएँ भने एकदमै माथि जान्छ भने तलकोलाई महत्त्व दिएँ भने पनि तपाईँले हेर्नु भने एकदमै तल आउँछ। र यसरी हेर्दाखेरि चाहिँ मन्थलीमा अझै पनि फ्ल्याग प्याटर्न मैले पहिल्यैदेखि भनिरहेको थिएँ, फ्ल्याग प्याटर्न स्टिल भ्यालिड छ र यो बुलिसकै सङ्केत हो भनेर अझै हामीले भन्न सक्छौँ। अब यो नि भन्नुभयो तपाईँले भने फेरि यता माथि जान्छ, यो एक दिनको यसलाई चाहिँ मतलब एउटा क्यान्डलको यो धेरै तलको विकलाई हामीले नलिएको, अब अर्को महिनाको अवस्था अर्को क्यान्डल बनेपछि फेरि हामी त्यो कुरा गरौँला। मन्थलीलाई यति गरौँ। अब हामी विकलीमा जाउँ। विकली चाहिँ हामीलाई एकदमै सान्दर्भिक हुन्छ तपाईँहरूले किन्ने बेच्ने गर्नलाई होइन। यो मन्थलीमा कोरेको रेखाहरू पनि कति कुरालाई यहाँ भ्यालिड भयो, तर यसलाई चाहिँ हामी नराखौँ है त, यसलाई उडाइदिउँ। ओके, सो विकलीमा हेर्नुभयो भने कस्तो छ भने ल यहाँ लाइनै कोरौँ न हामी। लाइन कोर्दाखेरि कस्तो देखियो भने यो विकलाई बिर्सिने हो भने लगभग जहाँ आएर सपोर्ट लिनुपर्ने थियो निकै पहिलेको भनौँ न एक वर्ष, ठ्याक्कै एक वर्ष अघिको 29 सेप्टेम्बर भने चाहिँ एक वर्ष अघिको जुन पोइन्ट थियो लो पोइन्ट मानौँ न यसलाई। अब विकलाई बिर्सिँदाखेरि विकलाई बिर्सिने हो भने चाहिँ त्यहाँभन्दा पहिले नै फर्क्यो भन्नुपर्ने हुन्छ फेरि होइन। अथवा हामी कहिले कहिले तपाईँलाई त्यो पनि म भनिदिउँ, हामीले यस्तोमा चाहिँ सान्दर्भिक चाहिँ कस्तो हुन्छ भने, सरी यो लाइन कोर्नुभन्दा पनि ल मैले लाइनलाई डिलिट गरिदिएँ तपाईँलाई सजिलोको लागि होइन। सो लाइन कोर्नुभन्दा पनि हामीले यस्तो खालको एउटा चाहिँ भनौँ न एरिया कोर्यौँ भने चाहिँ सबभन्दा सान्दर्भिक हुन्छ यस्तोमा होइन। तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ र यो चाहिँ अब तल लाइन नपुगेको हुनाले यस्तो गरेर पनि राख्न सक्नुहुन्छ। र कतिजनाले चाहिँ यसरी विकलाई मात्रै छोड्ने होइन भनेर थोरै माथिल्लो एरिया पनि लिनुहुन्छ, तैपनि ल म पनि यत्तिको राखिदिएँ, यसले खासै के फरक चाहिँ पर्दैन। ल अब यसरी तपाईँले हेर्नुभयो भने के छ भने एक वर्ष अघिको लोको एरिया लगभग एरियामा पुगेर फर्केर माथि गएको हो। र लास्ट विकको अब this week भनौँ न, आजै भिडियो बनाउँदाखेरि this विकको हेर्नु हो भने अलिकति अप्पर प्राइस रिजेक्सन चाहिँ देखिन्छ, तलतिर चाहिँ यस्तो छ, तर यसलाई हामी माराबजु नै क्यान्डल भनौँ, बुलिस माराबजु। र लास्ट विक चाहिँ क्लियरली बियरिस माराबजु बनेको थियो, तर त्यसलाई चाहिँ यो हप्ताको क्यान्डलले चाहिँ एनगल्फ गरेको छ, निलेको छ। त्यसले गर्दाखेरि यसलाई हामी बुलिस इन्गल्फिङ क्यान्डल भन्छौँ। अब यसलाई हेर्ने हो अथवा यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भने चाहिँ सिधा यो चाहिँ बुलिस को सङ्केत गर्ने क्यान्डल हो भनेर हामीले भन्न सक्छौँ। एउटा यो क्यान्डलले इन्गल्फ गरेर अर्को हप्ता बढ्ने भनेर देखाउन सक्यो भने अर्को चाहिँ यो एउटा चाहिँ strong demand zone, support level, order block जे भने पनि त्यो एरियामा आएरै फर्किएको हुनाले अब तुरुन्तै तल फर्किने भन्दा पनि माथितिर जाने नै सम्भावना देखियो भनेर हामीले चाहिँ भन्न सक्ने हुन्छौँ। ल अब यही हो है, हेर्नु है तपाईँले रेसिस्टेन्स भने 3029मा विकलीमा रेसिस्टेन्स कोर्न सकिन्छ भने चाहिँ अलिकति माथि छ, तर मैले त्यो अलि त्यहाँ कोर्दिएँ टेन्टेटिभली। अब यसरी हेर्ने हो भने तल झरेको मार्केटले यो पोइन्ट भेटेको पछि अब यो रिभर्सलको सङ्केत यहाँबाट हामीले देख्छौँ नेप्सेबाट। एउटा कुरा यो हेरौँ है त। अब दोस्रो हामीले हेर्ने भनेको चाहिँ के भने विकलीमा चाहिँ सेक्टरहरूले कस्तो काम गरे भनेर हामीले हेर्न सक्छौँ। र विकलीमा सेक्टर हेर्दाखेरि हाइड्रो पावर एक नम्बरमा रहेछ, 2.39%ले बढेकै देखियो।
त्यसपछि डेभलपमेन्ट ब्याङ्क 1.97ले बढेको देखियो, माइक्रो फाइनेन्स 1.02ले बढेको देखियो, फाइनेन्स 0.97ले बढेको देखियो, लाइफ इन्सुरेन्स 0.35ले बढेको देखियो भने म्युचुअल फन्डलाई हामी नहेरौँ, ट्रेडिङ न्युट्रल रहेछ। त्यसपछि इन्भेस्टमेन्ट 0.12ले घट्यो, म्यानुफ्याक्चरिङ 0.16ले, ब्याङ्किङ 0.5ले घट्यो, होटल्स 3ले घट्यो, अदर्स 0.6 6.25ले घट्यो भने नन लाइफ सबभन्दा धेरै 7.8ले घट्यो। अब म तपाईँलाई भनिदिन्छु, नन लाइफ घट्नुको अर्थ यो तोडफोडको क्लेम भनेरै हो, त्यो सान्दर्भिक नै हुन्छ। अदर्स घट्नुको अर्थ पनि त्यही रिजन हो, किनभने एनआरआइसी र एचआरएल दुइटै यसैभित्र पर्छन्, जुनहरूको चाहिँ ठुलै लस हुने सम्भावना भनेर हामीले पढिरहेछौँ। होटल्स घट्यो, किन होटल्स घट्यो भन्दाखेरि होटल्स भने होटल पनि टुरिस्टहरूले चाहिँ बुकिङ क्यान्सल गरेको र नयाँ बुकिङहरू पनि नआएको अथवा कम आएको भन्नेले गर्दाखेरि पनि यो पनि घट्नु स्वाभाविकै हो। र यसलाई चाहिँ हामी आन्दोलनकै तोडफोडको, खास गरिकन राजनैतिक भन्दा पनि तोडफोडले भएको आर्थिक कारणले गर्दा यिनीहरू तिनवटा घटेका हुन्। र ब्याङ्किङ पनि अलिकति घटेको देखियो 0.5ले। ब्याङ्किङमा पनि यसको अलिअलि प्रभाव चाहिँ रह्यो, किन मान्छेहरूले के भन्नु भने ब्याङ्कले लोन दिएका थिए, भवनहरू होटलहरू यिनीहरूमा आगो लाग्यो, त्यसले गर्दा ब्याङ्कमा पनि क्षति पुग्छ अथवा ब्याङ्क पनि घाटामा जान्छन् भन्ने कुरा गरे, तर त्यो चाहिँ खासै त्यस्तो इम्प्याक्ट पर्दैन भनेर मैले अस्ति भनिसकेको छु है। ओके, सो त्यो भएपछि अब हामी सबभन्दा पहिले हाइड्रो पावरको विकली चार्ट हेरौँ, किनभने सबभन्दा राम्रो हाइड्रो पावरले गरेको छ। नेप्सेले त हामीले क्लियरली भन्यौँ, चार्टले अर्को पल्टको लागि क्लियर गाइडलाइन्स दिन्छ कि मार्केट बढ्दैछ। र तपाईँले अर्को कुरा मैले विकली भोल्युम पनि हेरेँ भने अघिल्लोमा किन विकली भोल्युम कम भयो भन्दाखेरि मार्केटै बन्द भयो नि त। र अहिले चाहिँ तपाईँले हेर्नु भने त्योभन्दा पहिलेको हप्तादेखि यो हप्ता पनि मजाले बढेर यसरी आएको छ। र एउटा कुरा चाहिँ मैले अघि लगाउन बिर्सेछु, विकलीमा पनि हामीले इन्डिकेटर लगाएर हेर्छौँ नि त, इन्डिकेटर लगाएर हेर्दाखेरि ठुलो हामीलाई सपोर्ट मिल्छ। हाम्रो फेभरेट इन्डिकेटर तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डमा लोवर ब्यान्डलाई सपोर्ट लिएर ट्याक्क माथि गएको छ क्यान्डल। यो भनेको चाहिँ एकदमै राम्रो कुरा हो चार्टमा, त्यहाँबाट सपोर्ट लिएर फर्किनु भनेको। सपोर्ट नलिएर तल तल ठेल्न थाल्यो भने झन् साह्रो घट्ने सम्भावना रहन्छ र फर्केर पनि एकै दिनको क्यान्डलले झन्डै मिड ब्यान्डलाई छोएको छ। र यतापट्टि आरएसआई पनि क्लियरली पोजिटिभ छ। पोजिटिभ के मानेमा भने लगभग कति 46तिर आएको छ र यो भनेको चाहिँ बढेरमा यो जाँदाखेरि चाहिँ एकदमै पोजिटिभ कुरा हो भनेर मैले भन्छु भने एमएसिडीमा चाहिँ भर्खर एउटा बार मात्रै लाइट भएको छ रेडबाट, त्यसले गर्दा यो चाहिँ अलिकति ल्यागिङ छ, स्लो छ, यसले चाहिँ अलिक पर्ख भन्दैछ है भन्ने कुरा बुझ्नु पर्यो। ल अब हामी त्यसपछि हाइड्रोमा जाउँ है त। हाइड्रोको विकली चार्ट, अब यसमा डाइरेक्टै हामीले यो इन्डिकेटर लगायौँ। ल तपाईँले हेर्नुभयो भने कस्तो छ भने हाइड्रोको यहाँ 3979 भनेको 3979सम्म चाहिँ हामीले रेसिस्टेन्स राखेकोमा अब यो एउटा सपोर्ट हामीले भनिराखेको सपोर्टभन्दा माथिबाटै मार्केट भन्नाले यो चाहिँ फर्क्यो। यहाँ हेर्नु हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई ब्रेकडाउन दिएर तल क्यान्डल आयो, बुलिस बियरिस क्यान्डल। त्यो नेक्स्ट विकको क्यान्डल इमिडिएटली के भइदियो त, त्योभन्दा पनि अलिकति तलबाट सुरु भएर र यो लोवर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर मिड ब्यान्डलाई छुन छुन खोजेको अवस्थामा बस्यो। जब मिड ब्यान्ड छोएर माथितिर जान्छ त्यसपछि त हामी एग्रेसिभ नै हुन सक्छौँ र अहिले चाहिँ थोरै पर्खिँदै हेर्दै भने जस्तो देखियो। र यतापट्टि तपाईँले आरएसआईमा हेर्नु भने 46 भन्दा माथि 47तिरै लगभग पुगेको अवस्थामा 45 भन्दा माथि उँभोतिर जान थालेपछि चाहिँ यो राम्रो कुरा हो, किन्न सुरु गरिन्छ भनेर मैले भन्छु, त्यही नै लेभलमा रहेछ। एमएसिडी चाहिँ यस्तो हेर्नुभयो भने चाहिँ खासै त्यस्तो बाई सिग्नल चाहिँ नदिएको, तर यसो स्टार्ट गरेर ग्रे भएको मात्रै देखियो है त। र हाइड्रो पावरमा चाहिँ अलिकति हेर्दै किन्नलाई भनौँ न अलिक वाच गर्दै एकैचोटि धेरै नकिनी चाहिँ किन्नलाई सकिने जस्तो देखिन्छ टेक्निकल चार्टले। अब यता डेभलपमेन्ट ब्याङ्कको पनि हामी विकली चार्टमा छौँ। डेभलपमेन्ट ब्याङ्क त एकदमै पोजिटिभ छ, किनभने तपाईँले हेर्नुभयो भने यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर क्यान्डल बसिसक्यो होइन, अलिकति हायर प्राइस रिजेक्ट भए तापनि। र यतापट्टि आरएसआई पनि 51मा छ, भन्नुको अर्थ 51 भन्दा पनि माथि छ कि हो, 51मा छ होइन। सो यो भनेको त एकदमै पोजिटिभ हो, यसमा केही कुरा गर्नै परेन दुईटाले। तर तेस्रो हाम्रो फेभरेट एमएसिडीले चाहिँ अलिकति ल्यागिङ हुन्छ, यसले चाहिँ बाई सिग्नल दिइसकेको छैन, तर यसले पनि तयारी गर्दैछ र एक दिन अब यहाँ राम्रो हुन्छ, थोरै पनि बढ्छ भने यो पनि बाई दिन जान सक्छ, तर अलिकति स्लो नै हुन्छ है त। तपाईँलाई मैले यो एसएमए लगाएर हेर्न खोजेको थिएँ होइन। यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यसले एकदमै राम्रो काम गर्छ है। म तपाईँलाई यसको लागि छुट्टै एउटा आरएसआईबाट मात्रै कसरी हामी बाई र सेलको सिग्नल लिन सक्छौँ भन्ने कुरा म पछि छुट्टै भिडियो बनाउँछु। तर यसो हेर्नु हो भने अब यसलाई चाहिँ यदि क्रस ओभर दिन्छ भने चाहिँ इमिडिएटली बाई सुरु गर्दा हुन्छ भन्ने पनि हामीले भन्छौँ। ल अर्को हामी हेरौँ माइक्रो फाइनेन्स, किनभने यो टप गर्नेहरूलाई हेर्दैछु है। भनौँ न मार्केटको यस्तो रिस्की कन्डिसनमा पनि यति राम्रो गेन दिएका सेक्टरहरूलाई नै पहिले मैले हेरेको हो विकली क्यान्डलबाट। अब यहाँ विकली क्यान्डलमा माइक्रो फाइनेन्समा हेर्नु भने त माइक्रो फाइनेन्स चाहिँ खासमा यता सपोर्ट लाइनमा नपुगिकन इमिडिएटली फर्केर ठ्याक्कै मिड लाइनमा आएर बसेको छ बोलिङ्गर ब्यान्डको। यसले गर्दा यो क्लियरली पोजिटिभ भयो भने एमएसिडी पनि 49.92मा छ भनेको यो 50 मान्दा हुन्छ। र यतापट्टि एसएमए लाइन पनि मैले कोरेको थिएँ, त्यसलाई क्रस आउट दिनलाई खोजेको खोजेकै अवस्था छ, अलिकति ग्याप चाहिँ छ। र यतापट्टि एमएसिडीले बाई सिग्नल दिइहालेको छैन तर तयारीमा छ। त्यसो गर्दाखेरि माइक्रो फाइनेन्स पनि मेरो विचारमा चाहिँ बाई गर्नको लागि चाहिँ रेडी नै छ, एकैचोटि झ्याप्पै बाई नगरे पनि भनेर मैले क्लियरली देख्छु। अब हामी फाइनेन्स हेरौँ। फाइनेन्स त झनै राम्रो देखेँ मैले होइन। किन राम्रो देखेँ भने यो ठ्याक्कै बोलिङ्गर ब्यान्डको लोवर लाइनलाई सपोर्ट मानेर फर्केर माथि गएर एकपल्ट मिड ब्यान्डलाई छोएर अलिकति तल आएर विक बनाएको छ। र यो चाहिँ अब नेक्स्ट डे मार्केट खुल्दा, आइतबार मार्केट खुल्दा यहाँ माथितिरबाट सुरु हुन्छ र यो येल्लो लाइनभन्दा माथि जान्छ भने चाहिँ यसलाई इमिडिएटली बाई गर्न सकिन्छ। अब आरएसआईमा 43तिर पुगेको छ र यसले चाहिँ एसएमए लाइनलाई पनि अब क्रस गर्न आँटेको छ। एसएमए लाइनलाई क्रस गर्छ भने बाई सुरु गर्नलाई ठुलै सपोर्ट हुन्छ। र अर्को चाहिँ एमएसिडीमा पनि खासै एमएसिडीमा बाई सिग्नल नदिए पनि बाई सिग्नल दिनका लागि रेडी नै देखिन्छ र फाइनेन्स पनि मैले क्लियरली पोजिटिभ देखेँ। अब एउटा लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि आफैमा लाइफ इन्सुरेन्समा केही लस छैन, अहिलेको आन्दोलनमा आर्थिक लस होइन, त्यसले गर्दाखेरि यसमा घट्नुपर्ने होइन। ओभरअल मार्केट घट्दा सेन्टिमेन्टले घटेको हो। र जुन यो हप्ताको क्यान्डल बनेको छ प्योरली बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, यसले बढ्ने सङ्केत एकदमै थ्योरिटिकल्ली गर्छ। र अब यो हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको छेउछेउ पनि पुगिसकेको हुनाले चाहिँ हामीले हेरेर मिड ब्यान्डलाई क्रस आउट दिएर मासतिर जान्छ भने निस्पिक्री बाई गर्न सकिन्छ। आरएसआई पनि 45भन्दा माथि 47तिर छ। त्यो भन्नुको अर्थ के भने अब किन्न सुरु गर्ने बेला भएको, एकैचोटि पैसा नहाले पनि अलिअलि गर्दै भन्ने कुरा देखिन्छ। एसएमए लाइनलाई पनि अब अर्को दिन चाहिँ काट्ने नै जस्तो देखिन्छ, अलिकति रिस्क लिनेले त्यसलाई पनि बाई गर्न सक्ने भयो। एमएसिडीले बाई सिग्नल दिएको छैन, तर यो हिस्टोग्राममा बार चाहिँ लाइट भएकोले गर्दाखेरि अब यसले पनि दिन सक्छ भन्ने मलाई लाग्छ। अब हामीले तलका तिनवटालाई हामी हेर्दैनौँ किनभने यिनीहरूको अहिले इस्यु नै छ, अदर नन लाइफ र होटल्स। ल ब्याङ्किङ अब धेरैजनाको धेरै लगानी भएको र धेरै क्वेसन आउने र सबभन्दा फन्डामेन्टल्ली राम्रो सेक्टर ब्याङ्किङ। ब्याङ्किङलाई नहेरी त हामीले बस्नै हुँदैन। ब्याङ्किङले यदि राम्रो गर्दैन भने मार्केट ओभरअल राम्रो हुँदै हुँदैन भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। ल यसो हेर्दाखेरि चाहिँ यो घट्ने बेलामा पनि ब्याङ्किङले चाहिँ नेप्सेभन्दा पनि कम घटेको देख्न सकिन्छ भनेको यो सपोर्ट लाइनलाई ब्रेकै गरेन। यो घटेको हप्ता हेर्नु त यति माथि नै थियो, बरु यो हप्ताको यहाँ तलतिर अलिकति विक देखिएर तलतिर झरेर अनि क्लियरली बुलिस एन्गल्फिङ क्यान्डल बनाएकै छ। र यसले के भन्छ भने यसले चाहिँ यो मार्केट बढ्ने नै सङ्केत हो भनेर थ्योरिटिकल्ली एकदमै भन्छ है त। र येल्लो लाइनलाई छोएर अलिकति फर्केको छ मिड ब्यान्डलाई, त्यसले गर्दाखेरि अब अर्को दिन खुल्दाखेरि मिड ब्यान्डलाई क्रस आउट गरेर माथि जाने सम्भावना एकदमै हाई छ। र आरएसआईले पनि मजासँगले 49तिर छ, यो पोजिटिभै सिग्नल हो, यसले अब माथितिर जान सक्छ। हामी पर्चेस गर्न सुरु गरौँ, केही भन्नलाई केही पनि नराम्रो छैन। एमएसिडीले चाहिँ अहिले बाई सिग्नल दिएको छैन, तयारी मात्रै गरेको भनेर हामी भन्न सक्छौँ। अब अर्को मलाई रिक्वेस्ट आएको सेक्टर हो म्यानुफ्याक्चरिङ, त्यसले गर्दा म्यानुफ्याक्चरिङ हेर्नै पर्यो। रिक्वेस्ट चाहिँ नआए पनि म्यानुफ्याक्चरिङ एकदमै राम्रो सेक्टर हो है, त्यो चाहिँ तपाईँहरूले पक्कै बुझ्नुभएको छ।
किनभने यसमा एकदमै राम्रा राम्रा कम्पनीहरू छन्, त्यो भएर चाहिँ र यो सधैँ चल्ने सेक्टर भनेको पनि खासमा म्यानुफ्याक्चरिङ सेक्टरै हो क्या, सधैँ चाहिरहने, सधैँ चल्ने, आन्दोलन होस्, भोकमारी लागोस्, जसको सुकै सरकार आओस्, त्यो हिसाबले पनि हामीले यसलाई हेर्नुपर्छ। र यसमा पनि सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने लास्ट विकको क्यान्डललाई एनगल्फ गरेको छ, बुलिस एनगल्फिङ क्यान्डल, यसले सिधै बढ्छ भन्ने जनाउँछ। र अर्को चाहिँ यसले चाहिँ मिड ब्यान्डलाई छुन छुन खोजेरै बसेको छ, ब्रेकआउट त दिएको रहेछ तर पछि विक बनाएर छुन छुन खोजेर बसेको पोजिटिभ कुरा हो भने आरएसआई 50मा छ, निस्फिक्री अब माथितिर जान सुरु गर्छ भने मजाले बाई गर्दा हुन्छ। एमएसिडीले बाई सिग्नल दिएको छैन तर पनि दिन्छु भन्ने तयारीमा छ। अब हामी कुनै सेक्टर छोड्ने भन्दा पनि अघि छान्दै छान्दै गरियो, म्युचुअल फन्ड हेर्ने कुरो भएन, अब इन्भेस्टमेन्टलाई हेरौँ न त। इन्भेस्टमेन्टमा मैले यहाँ ट्रेन्ड लाइन पनि कोरेँ, क्या राम्रो ट्रेन्ड लाइन देखियो। यो विकली चार्ट हो, मैले यसो रिमाइन्डर मात्रै गराएको। यहाँ हेर्नु न, यो रेसिस्टेन्स पनि कस्तो मजाले चाहिँ रेस्पेक्ट गरेको देखिन्छ क्या, तिनपल्ट यहाँ यसरी देखिन्छ। अब यो जुन घटाइ थियो यो पहिले नै आएको घटाइ हो र अब यो ग्यापसहितको घटाइ त हामीलाई थाहा छँदैछ, यो एकदमै अत्यास लाग्दो दुर्घटना भनौँ होइन। यो चाहिँ राजनैतिक अवस्था भन्दा पनि मैले अब पटक पटक भनिरहेको छु, आर्थिक क्षतिको कारणले भएको हो। र तपाईँले अब यो हप्ताको क्यान्डल हेर्नु भने लास्ट विकको क्यान्डललाई कप्लक्कै एकदमै मजाले इन्गल्फ गरेको छ, निलेको छ। अब यसैले हेर्ने हो भने अर्को हप्ता मजाले बढ्छ भनेर भन्न सकिन्छ। र भोलि भनौँ न ल अर्को हप्ता नबढ्दाखेरि पनि एउटा के चाहिँ हामीले हेर्नुपर्छ भने यो ट्रेन्ड लाइन चाहिँ अपवार्ड ट्रेन्ड लाइन छ र यसलाई अझै पनि फलो गरेको छ यस्तो घटेको बेलामा पनि। त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर चाहिँ यताबाट घटेरै आए पनि यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन, यसरी माथि नै जान्छ भनेर चाहिँ हामीले मजाले भन्न सक्ने अवस्था चाहिँ छ। अब भोल्युम पनि हेर्नु भने पहिले पहिलेको हप्ताभन्दा मजाले यो हप्ता भोल्युम बढेको छ। 20 MA त धेरै नै माथि छ, तैपनि भोल्युम मजाले बढेको छ। अब भोल्युम कम हुनेमा त अघि मैले नेप्सेको कुरा गर्दा गरिहालेँ, खास गरिकन यो चाडबाडको इम्प्याक्ट पनि हो भन्ने कुरा आयो। ल अब यहाँ मैले चाहिँ हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि हेर्नुभयो भने यो हप्ताको क्यान्डलले चाहिँ लो बोलिङ्गर ब्यान्डको लोवर लाइनलाई बिचमा पारेर माथि आधा बढी माथि निक्लेको छ र अब मिड ब्यान्डलाई भेटाउन मिडतिरै छ भनेर हामी भन्न सक्छौँ, त्यो पोजिटिभै कुरा हो। र यता आरएसआई पनि अब तल भनौँ न 35मा पुगेर फर्केर अब 46मा आइसक्यो भनेपछि अब म त 45भन्दा माथि लाग्यो भने अलिकति बाई हेर्दै गर्ने फन्डामेन्टल स्टकहरूलाई चाहिँ अलिअलि किन्दै गर्ने भन्छु भने अब यो अवस्थामा त्यो कुरा भ्यालिड नै रहन्छ। र अब अर्को दिन बजार खुल्दा पनि यहाँबाट बढ्नतिर गयो भने चाहिँ हामीले अलिअलि इन्भेस्टमेन्टमा बाई गर्नलाई सुरु गर्दा हुन्छ भन्ने लाग्छ। एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छैन, तर यो अब हिस्टोग्रामको रेड बार चाहिँ एउटा लाइट भएको अवस्था हो। अब अर्को हाम्रो बाँकी रहेको सेक्टर ट्रेडिङ हुनुपर्छ। ट्रेडिङलाई पनि हामी हेरिहालौँ। ट्रेडिङ म नर्मल्ली डेमा हेरिराखे, डे अपडेटमा हेरिराखेको हुन्न। त्यसको कारण के भने मैले भनेको खास रिटेलरको लागि बनाउने हो र रिटेलरले खासै ट्रेडिङमा इन्ट्रेस्ट राख्दैनन्, एकदमै महँगो र जम्मा दुईवटा कम्पनी, अब त्यस्तोमा के इन्ट्रेस्ट राख्नु भन्ने जस्तो चाहिँ हुँदो रहेछ भनेर हो होइन। ओके, सो अब ट्रेडिङमा पनि राम्रै चाहिँ मार्जिन आउने गरी छ। अब यो लो सपोर्ट लेभललाई चाहिँ एकपल्ट भेट्न भेट्न खोजेर फर्केको हो र अघिल्लो हप्ताको क्यान्डललाई लगभग इन्गल्फ नै गरेको अथवा बराबरसम्म भएको चाहिँ भन्न सक्छौँ। र बोलिङ्गर ब्यान्डमा लोवर ब्यान्डलाई ब्रेकआउट दिएर माथि गएर अब मिड ब्यान्डतिर लागेको मात्रै छ, तर मिड ब्यान्ड पुग्न अलिकति आधा बाटो पनि भएको छैन। त्यसले गर्दा यसलाई थोरै पर्खर हेर ट्रेडिङमा चाहिँ मैले देखेँ। र आरएसआई पनि यो तल 28तिर पुगेर फर्केर 42मा आएको हुनाले अब 45 भन्दा पनि उँभो लाग्दै जान्छ यही स्पेसमा भने चाहिँ अनि मात्रै हामी किन्नलाई सोचौँला भनेर हामीले भन्न सक्ने भयौँ। र एमएसिडीले पनि अहिले बाई सिग्नल दिएको छैन, एउटा बार चाहिँ लाइट भएको छ, त्यो पर्खिनै पर्ने अवस्था हो। अब मैले यो तिनवटाहरूको चाहिँ अहिले किन हेरिनँ भनेर तपाईँलाई मैले भनिसकेँ, भिडियो लामो नबनाऊ। यिनीहरू अहिले रिस्की सेक्टर हुन्, बाई गर्न पनि यिनीहरूलाई पर्खिनै पर्छ। सेल चाहिँ बरु अलिकति ठिकै दाम पाउँदा बेचेर बरु अलिकति बिचमा बिचमा कसैले बढाइहाल्छन् नि त अपरेटरले, त्यस्तो बेलामा बेच्ने कि भनेर सोचौँ, तिनवटामा अहिले नजाउँ भनेर भने मैले। अब हामीले यसरी हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि टेक्निकल चार्टको आधारमा नेप्से र हरेक सेक्टरको चार्ट हेर्दाखेरि हरेक सेक्टरमा चाहिँ बुलिसको सङ्केत अथवा अर्को हप्ता बढ्ने सङ्केत दिन्छ। यो थ्योरिटिकल हो है त। अब प्र्याक्टिकल लाइफमा के हुन्छ त, यो सिग्नललाई अथवा यो टेक्निकल चार्टको एनालिसिसलाई इम्प्याक्ट गर्ने एक्सटर्नल कुरा केही हुन्छ नि त भन्दाखेरि एक नम्बरमा हाम्रो फेस्टिभल सिजन दशैँ हो, सबभन्दा ठुलो चाड हिन्दूहरूको। त्यसले गर्दाखेरि यतिखेर चाहिँ मान्छेहरू यस्ता यो रेखा सेखा यताउति कमाइ धमाइ भन्दा पनि रमाइलो गर्ने, परिवारसित बिताउने धेरै हुने र व्यापार सेपारमा लाग्ने मान्छेले पनि यो हेर्न नभ्याउने, मारामार व्यापार गर्नुपर्ने बेला भएकोले गर्दाखेरि यहाँ मान्छेको कम उपस्थिति हुनसक्छ, जसको एउटा इम्प्याक्ट चाहिँ आउँछ। अरू बाँकी इम्प्याक्ट केही पनि छैन। र अर्को चाहिँ नेप्से सुधारको लागि विभिन्न सल्लाह सुझावहरू आएका छन्, त्यसको लागि मैले छुट्टै भिडियो बनाउँदैछु। त्यो सल्लाह सुझाव यसो हावा मात्रै हुन् कि त्यसले चाहिँ केही गर्छ भनेर पहिले मैले नेप्से सुधार गर्न के के गर्नु पर्न सक्छ सुझाव दिनु होला अथवा मैले सुझाव दिएको छु त्यो कमिटीमा पुर्याइदिनु होला भनेर पनि एउटा भिडियो बनाएको थिएँ। त्यो धेरैजनाले हेर्नुभएको थियो, हेर्नुभएको छैन भने फेरि पनि गएर हेर्न सक्नुहुन्छ। मेरोमा सेयर एजुकेसन भन्नेमा प्ले लिस्टमा त्यो भेट्नुहुन्छ। र नत्र अब के के गए भन्ने कुरा अनौपचारिक रूपमा चाहिँ के के सुझाव गएका छन् भनेर आएको मैले भेटिरहेको छु, त्यसलाई पनि हेरेर म केही एनालिसिस गरौँला। र तपाईँले चाहिँ अब यो सेक्टर र नेप्सेलाई चाहिँ एउटा सेन्टिमेन्ट रेफरेन्सको रूपमा लिएर चाहिँ तपाईँले आफ्ना स्टकहरूलाई यसै तरिकाले हेरेर चाहिँ किन्न सक्नुहुन्छ। र अब अर्को बुझ्नुपर्ने कुरा र धेरै क्वेसन आएको कुरा के भने दशैँ अगाडि त एउटा मात्रै कार्य दिन्छ आइतबार। सो आइतबार किन्ने कि बेच्ने भन्ने मुख्य कुरा हो। अब तपाईँलाई म भन्छु, आइतबार तपाईँले बेचेको स्टकको कुनै हालतमा पैसा आउँदैन दशैँ अघि भनेपछि तपाईँ किन बेच्ने, बेच्ने कामै छैन। र आइतबारभन्दा दशैँ पछि खुलेपछि पहिलो दिन नबढ्ला, किनभने मान्छेहरू सबै दशैँमा हुन्छन्, दुई तिन दिन खासै कारण नबढ्ला, दुई तिन दिनपछि यो आइतबारको भन्दा सेयर बढ्छ बढ्छ। अनि त्यो अवस्थामा त तपाईँले आइतबार बेच्न त पोसाउँदैन। तपाईँसित पैसा छ भने बरु हेर्नुहोस् कुन कुन स्टक तपाईँका वाच लिस्टमा छन्, तिनीहरू किन्नुहोस् न, पछि बढ्ने नै हो। त्यसले गर्दाखेरि आइतबार सेल डे होइन बाई डे हो भनेर मैले यहाँबाट भने। अर्को कुरा चाहिँ मैले अघि तपाईँहरूको प्रश्नको उत्तर पनि दिन्छु भनेको थिएँ, तर तपाईँहरूको प्रश्नको उत्तर दिँदा चाहिँ भिडियो लामो हुने भयो, थोरै मात्रै प्रश्न समेटिन्छन् अनि तपाईँहरूलाई चित्त बुझ्दैन। त्यसले गर्दाखेरि म अर्को भिडियो प्रश्न उत्तरको लिएर आउनेछु, त्यसो गर्दा चाहिँ तपाईँहरू धेरैजनाको प्रश्नहरू समेटिन्छ भने। र फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। दशैँ मनाउँदै पनि केही न केही केही सेयर बजारको लागि तयारी गर्दै गर्नु फुर्सद भएमा, नत्र भने दशैँमा पुरा फोकस गर्नु अथवा दशैँलाई खल्लो बनाएर स्टक मार्केटतिरलाई चाहिँ ध्यान नदिएको धेरै धेरै राम्रो हुन्छ। अर्को भिडियोमा अवश्य भेटौँ। धेरै धेरै धन्यवाद।